न्यायको झन्डा बोकेर आजका दिनसम्म अनवरत रूपमा खटिरहनु भएको छ। साथीहरू, तपाईहरू मात्रै होइन, आज जुन सङ्गठनमा तपाईहरू आबद्ध हुनुभएको छ, जुन पार्टीमा तपाईहरू आबद्ध हुनुभएको छ, वास्तवमा हामी सबैले बोकेको झन्डा भनेको समानताको झन्डा हो, हामीले बोकेको भनेको न्यायको झन्डा हो। आज यो सङ्गठनको भेला भइरहँदा सरकारको तर्फबाट पनि हामीले भनेका छौँ, यो मुलुकमा बसोबास गर्ने कोही नागरिक, यो मुलुकमा जन्म भएका कोही नागरिक अथवा सम्पत्तिको मालिक हुने, यही मुलुकका कोही नागरिकहरू भुमिहिन सुकुमबासी हुने न्याय होइन, यो विभेद हो हामीले भनेका छौँ। त्यसैले सरकार सामाजिक न्यायलाई स्थापित गर्नको निम्ति, भुमिहिन सुकुमबासीहरूलाई सम्पत्तिको मालिक बनाउनको निम्ति, सबैलाई आफ्नो स्वामित्वको जमिनको लाल पूर्जा थमाउनको निम्ति हामीले सामाजिक न्यायमा आधारित भएर अब भुमिहिन सुकुमबासीहरूको समस्याको समाधान गर्छौँ भन्ने सङ्कल्पका साथ आज तपाईहरूले देखेका सपनाहरू, तमाम भुमिहिन सुकुमबासीहरूले देखेका समस्याहरू, सपनाहरू त्यति मात्रै होइन, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्नको निम्ति सबै कानुनी आधारहरू निर्माण गरेर हामी अगाडि बढेका छौँ। तपाईहरूको समस्या समाधान गर्न अब निकट भविष्यमै तपाईहरूको हातमा राता पूर्जाहरू थमाउनको निम्ति सरकार तयार भएर अगाडि बढेको छ। म तपाईलाई यो विश्वास दिलाउन चाहन्छु। आदरणीय साथीहरू, हामीले के चाहन्थ्यौँ भने आजका दिनसम्म धेरै हजार हजार भूमिहीनहरूको हातमा पूर्जा थमाइदिन चाहन्थ्यौँ। जति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिइरहनु भएको थियो, त्यति बेला हामी एउटा कार्यसूची बनाएर, एउटा कार्यतालिका बनाएर हामीले यो टाइममा यो गर्नेछौँ भन्ने सङ्कल्पका साथ, ठोस योजनाका साथ अगाडि बढेका थियौँ। त्यही चिजलाई कार्यान्वयन गर्नको निम्ति हामी जतिखेर यो समस्या समाधान गर्नको निम्ति कानुन निर्माण गऱ्यौँ, श्रद्धेय नेता केशव बडाल यहीँ हुनुहुन्छ। हाम्रो संसदको विचित्रको दृष्टि के थियो उहाँले देख्नु भएको छ। हाम्रो आदरणीय शान्ता चौधरी यहीँ हुनुहुन्छ। हाम्रा संसदमा त्यो विषयमाथि छलफल चल्दाखेरि कस्ता खालका व्यवहारहरू भए, हामीसित सँगै बसेका, हामीसित सँगै एउटै पार्टीमा रहेका सांसदहरूको कस्तो व्यवहार भयो र हामीले 2 महिनामा गर्ने काम 6 महिना लगाएर बाल बालबाट पास गर्ने खालको परिस्थिति आयो। त्यो बेला नै तपाईहरूको कामलाई बाधा हाल्नको निम्ति भुमिहिन सुकुमबासीहरूको समस्या समाधान नहोस् भन्ने चाहनेहरू साथीहरू त्यो बेलादेखि नै क्रियाशील हुनुहुन्थ्यो र आज हामी ढिलो भएका छौँ। हामीलाई त्यो कानुन सजिलो ढङ्गले पास गर्न दिन सक्ने स्थिति थिएन। सम्माननीय केपी शर्मा ओलीले व्हिप जारी गरेर यो समयभित्र यो कानुन पास नगरी हुँदैन भनेर जबरजस्त सांसदहरूलाई व्हिप जारी गराएर तपाईहरूको अधिकारलाई स्थापित गर्ने कानुन निर्माण गरेर हामी अगाडि बढेका छौँ। तपाईहरूलाई मैले यो स्मरणको निम्ति यो राख्न चाहन्छु। अनि ती साथीहरू आज पनि भाषण गर्दैछन्। मैले धेरै ठाउँको भाषण सुने, ती साथीहरू भन्दैछन् केपी सरकारले भुमिहिन सुकुमबासीलाई होइन, आज भूमाफियाहरूलाई, दलालहरूलाई जमिन दिनको निम्ति कानुन बनाएको छ, कानुन त्रुटिपूर्ण छ, तिनीहरू भाषण गरिरहेका छन्। त्यसैले साथीहरू, मैले यो प्रसङ्ग किन उठाइरहेको छु भने निकै दुःखका साथ हामीले यो कामलाई अगाडि बढाएका छौँ। हिजो हाम्रो पक्षमा भएका साथीहरू, विगतका दिनहरूमा हाम्रा पक्षमा भएका, यो मुद्दामा सहमत भएका साथीहरू आज विचलन आएर यो मुद्दाबाट उहाँहरू विचलित भएर कतै तपाईहरूको समस्याको समाधान हुन्छ कि भनेर यसलाई बिच्क्याउनको निम्ति, यसलाई सफल हुन नदिनको निम्ति आजका दिनमा पनि धेरै प्रपञ्चहरू रचिएको छ, यो तपाईँहरूले बुझ्न पर्दछ। मैले त्यसको उदाहरण भन्न चाहन्छु। त्यसको उदाहरण स्वरूप के भन्न चाहन्छु भने मैले साउन महिनामा नै जिल्ला स्तरको आयोग घोषणा गर्ने तयारी गरेँ। सबै ठाउँबाट जिल्लाहरूबाट सुझाव लिएर यहाँ बसेर एउटा नेतृत्व तहमा छलफल गरेर अब जिल्लाको आयोग बनाएर हामी अगाडि बढौँ भनेर हामी तयारी गर्दै थियौँ। आज उहाँ कामरेडहरू हामीसित हुनुहुन्न, उहाँ फरक भइसक्नु भएको छ। उहाँले औँला ठड्याएर पार्टीको स्थायी समितिमा गरेका भाषण हामीसित रेकर्ड छन्। उहाँले औँला ठड्याएर हामीलाई भेटघाट गर्दाखेरि खबरदार यो आयोग मात्रै बनायो भने यो पार्टी सग्लो रहँदैन, तिमीहरूलाई हामीले यो आयोगको काम गर्न दिँदैनौँ, हामीलाई आदरणीय हाम्रा श्रद्धेय कमरेडहरू, आदरणीय कमरेडहरूले भन्नुभयो। हामीले आयोग बनाएर काम गरे बापत यस्तो विशाल पार्टी, हाम्रो गौरवमय पार्टी फुट्छ भने ठिक छ भइगयो, हामीले केही समय काम नगरौँ, केही समय जिल्लाको आयोग नबनाऊ। हामीले हेऱ्यौँ, एक महिना हेऱ्यौँ, 2 महिना हेऱ्यौँ, 3 महिना हेऱ्यौँ, 4 महिना हेऱ्यौँ, 5 महिना हेऱ्यौँ, 6 महिना हेऱ्यौँ। हामीले जति पटक जमर्को गर्दा पनि त्यो काम गर्न पाइएन। अन्तत साथीहरू थाहा भयो काम गर्न नदिने कुरा रहेछ, सल्लाह गरेर सहमति गरेर जाने विषय त रहन्छ। अन्तत साथीहरूले आन्दोलन नै छोडेर यो पार्टीलाई नै विखण्डन गरेर साथीहरू बाहिरी नै खालको परिस्थिति सिर्जना भयो। हामी यो चिजले पनि धेरै ढिलो भएका छौँ र हिजो अस्ति मात्रै राजपत्रमा प्रकाशित गरेर अब जिल्ला जिल्लाका आयोगहरू गठन भएको छ। अब यो भूमि सम्बन्धी काम गर्नको निम्ति रोक्ने पार्टीभित्रका जे चिजहरू थिए ती चिजहरू अब बाहिर गएका छन् र अब हामी ठिक्कका साथ अब बिना अवरोध हाम्रा सबै तलका जनप्रतिनिधि सिङ्गो पार्टी पङ्क्तिले सहजीकरण गर्दै यो भूमि समस्या समाधान आयोगलाई सहयोग गरेर छिटो भन्दा छिटो अब हामीले यो समस्याको समाधान गर्छौँ। तपाईँले यही सन्देश लिएर तपाईँ जानुहोला, तपाईँहरू यही सन्देश लिएर जानुहोला। म आदरणीय कमरेडलाई भन्न चाहन्छु, बाहिर देखिएको छैन, भन्न भएको छैन, अनेकन खालका आरोपहरू हामीले खाएका छौँ, अनेकन खालका दुःख हामीले खटेका र आज यो अगाडि बढाएका छौँ। यो सम्माननीय प्रधानमन्त्री केपी ओलीको सङ्कल्प हो। हामीले हाम्रै कालमा, यो सरकारकै कार्यकालमा यो समस्याको समाधान गर्छौँ भन्दै संविधानलाई कार्यान्वयन गर्दै त्यसका साथमा पार्टीको घोषणापत्र, हरेक घोषणापत्रमा हामीले यो उल्लेख गरेका छौँ। त्यो घोषणापत्रलाई पनि हामीले कार्यान्वयन गर्दै हामी अगाडि बढेका छौँ र हाम्रो वचनमा हामी प्रतिबद्ध छौँ। त्यसैले साथीहरू, मैले यहाँसम्म यो काम अगाडि बढाएको छु। एक महिना भयो मेरो मन्त्रालय परिवर्तन भएको छ। मैले नेतृत्व गरेको मन्त्रालयमा फेरि यो भावना बुझ्ने, यो समस्या बुझ्ने शिवमाया मन्त्री आउनुभएको छ। उहाँ पनि यो समस्याप्रति अत्यन्त सजग हुँदै, संवेदनशील हुँदै यसलाई तीव्र गतिमा अगाडि बढाउनको निम्ति प्रतिबद्ध हुनुहुन्छ। उहाँ नआए पनि मैले उहाँको तर्फबाट तपाईँलाई यो सन्देश सुनाइदिएको छु। साथीहरूले जिज्ञासा राख्नु भएको थियो, तपाईँ काम गरिरहनु भएको थियो, पूर्जा बाँड्ने चरणमा पुगेको थियो, तपाईँ मन्त्रालय चेन्ज हुनुभयो कमरेड, यो समस्याको समाधान होला कि नहोला तपाईँले आशंका व्यक्त गर्नुभएको थियो। सरकार यही हो, प्रधानमन्त्री उहाँ नै हो, त्यो मन्त्रालयमा नभए पनि हामी सरकारमा छौँ। मन्त्रालयमा हुने मन्त्री पनि हाम्रै हो, यही समस्या समाधान गर्नको निम्ति तयार भएको मान्छे। त्यसैले यो मन्त्रालय परिवर्तनबाट तपाईँहरूको समस्या प्रभावित बन्दैन भन्ने कुरामा तपाईँहरू निर्धक्क रहनको निम्ति पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अब अन्तिममा पार्टीका धेरै कुराहरू आदरणीय नेताहरूले बताउनुहुनेछ, म त्यता प्रवेश गर्दिनँ।
मैले यो समूहको समस्यासित, वर्गीय समस्यासित सम्बन्धित भएर कुरा उठाइरहेको छु। हामीले भनेका छौँ, भूमि समस्याको समाधान गरिरहँदा पहिलो नम्बरमा जसको जमिनको टुक्रा छैन, जो भुमिहिन सुकुमबासी हुन्, उनलाई प्राथमिकतामा राखेर पहिलो नम्बरमा त्यसको समस्याको समाधान गर्नुपर्छ हामीले भनेका छौँ। अनि भुमिहिन सुकुमबासीहरूको समस्याको समाधान भइसकेपछि हामीले दोस्रो नम्बरमा अव्यवस्थित बसोबासीहरूको समस्याको समाधान गर्नेछौँ। हामीले यो कुरा आयोगलाई स्पष्टताका साथ भनेका छौँ। न्याय दिन पर्ने को हो, वर्गीय हिसाबले हेर्न पर्ने को हो, न्याय दिन पर्ने, हित गर्न पर्ने वर्गीय हिसाबले प्राथमिकतामा राखेर काम गर्न पर्ने समुदाय भनेको भुमिहिन सुकुमबासी हो। त्यसैले आयोगले पहिलो काम त्यहीँ गरोस्, आयोगले पहिलो काम त्यहीँ गरोस्, अनि त्यसपछि बल्ल दोस्रो नम्बरमा अव्यवस्थितको समस्याको समाधानको निम्ति पहल गरोस्, हामीले यो भनेका छौँ। आदरणीय साथीहरू, त्यसैले हामी स्पष्ट छौँ, हामी स्पष्ट छौँ र हामी अगाडि बढेका छौँ। यो पार्टी भनेको कुनै स्वार्थ समूहको गुट होइन, यो पार्टी भनेको कुनै स्वार्थ समूहको गुट होइन, यो पार्टी भनेको विचारबाट चल्ने पार्टी हो। कम्युनिस्ट पार्टीको विचार आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीमा छ, बाहिर बाटामा छैन, सडकका जुलुसमा छैन। हामी यो विषयमा स्पष्ट हुन पर्दछ। त्यसैले यो पार्टी भनेको सपनाहरूको पार्टी हो, यो पार्टी भनेको भरोसाहरूको पार्टी हो, यो पार्टी भनेको विश्व भविष्यको पनि पार्टी हो। त्यसैले तपाईहरूको सपना छ, तपाईहरूको सपना के छ हामीले बुझेका छौँ। त्यो सपनालाई साकार पार्नको निम्ति, तपाईहरूको यात्रालाई गन्तव्यमा पुर्याउनको निम्ति यो पार्टी संवेदनशील छ र अगाडि बढेको छ। तपाईहरू ढुक्क हुनुहोस्, आफ्नो ठाउँबाट पारदर्शी ढङ्गले काम गर्न, यो समस्यालाई समाधान गर्न सरकारलाई सहयोग गर्नुहोस् भन्ने कुराको अनुरोध गर्दै यहाँहरू सबैलाई।